नमस्कार। 2023 साल भाद्र कृष्ण अष्टमीका दिन नुवाकोट तुप्चे छापथोकमा पिता कर्णबहादुर के.सी र माता शिवकुमारी केसीको कोखबाट जन्मिएका कृष्णबहादुर के.सी सापकोटाले व्यवस्थापनमा स्नातक तहसम्मको अध्ययन गरेका छन्। वित्तीय संस्थामा कार्यरत के.सी आधुनिक कला साहित्य संस्कृति फाउन्डेसनका कोषाध्यक्ष, शीत काव्य समाज नेपालका केन्द्रीय अध्यक्ष, तुप्चे काठमाडौँ एकता समाजका सचिव, विश्व नेपाली साहित्य महासङ्घ नेपालका सचिव, षड्ऋतु काव्य समाज नेपालका कोषाध्यक्ष, राष्ट्रिय सुसेली फाउन्डेसनका कोषाध्यक्ष, गङ्गबु भैरव बहुउद्देश्य सहकारी संस्था लिमिटेडका कोषाध्यक्ष एवं प्रबन्ध सञ्चालक हुनुहुन्छ। यसैगरी उहाँ लघु काव्य विधा पञ्चकका प्रवर्धक एवं प्रथम शीत समेत हुनुहुन्छ। श्री कृष्णबहादुर केसीका चारवटा कृतिहरू प्रकाशित छन्, जसमा गोसाईकुण्डको यात्रा अनुभव, यो चाहिँ नियात्रा सङ्ग्रह हो। यसैगरी तुप्चेको सेरोफेरो, यो चाहिँ बाल नियात्रा हो। यसैगरी हाम्रो कर्तव्य, यो चाहिँ सुसेली सङ्ग्रह हो र शीतका थोपा शीतको कृति हो। र यही शीतका थोपा कृतिबाट चाहिँ उहाँ शीत ईश्वर बन्नुभएको र अब चाहिँ उहाँको अस्ट्रेलियाको जुन भ्रमण छ त्यसलाई चाहिँ अस्ट्रेलियाको घुमफिरलाई लिपिबद्ध गर्दै हुनुहुन्छ र त्यो कृति चाहिँ बन्ने तयारीमा छ। लुम्बिनी वाङ्मय प्रतिष्ठानले उहाँलाई शीतरत्न सम्मानद्वारा पुरस्कृत गर्ने भएपछि उहाँ बुटवलतिरको यात्रामा निस्कनु भयो। साँझको समय थियो। नाइट बसमा चढ्नुको निम्ति कृष्णबहादुर के.सी चाहिँ लाग्नुभयो र बस पार्कमा बसमा चढिसकेपछि गफ गर्दै गर्दै उहाँ बुटवलको यात्रामा निस्किनु भएको थियो। र यो अहिलेको सोफा गाडी भन्दो रहेछ यसलाई, यो गाडीमा चढेर एकदमै आनन्दपूर्वक उहाँले यात्रा आरम्भ गर्नुभयो र उहाँ चाहिँ बुटवलतिर प्रस्थान गर्नुभयो। पुरस्कार चाहिँ शीत साधक शीत ईश्वर लव जोशीले बुवा आमाको नाममा स्थापना गर्नुभएको हो र उक्त पुरस्कार लिन उहाँ लाग्नुभयो। बुटवल पुगेर उहाँ बिहान चिया खान सुरु गर्नुभयो। चियाको
सर नमस्कार, स्वागत छ सर। आउनुभएछ नाइट बसमा, आरामै आउनुभयो होइन सर? म पनि बिहान आइपुगेँ।
फुलो सधैँ नयनमा सौन्दर्यको आँगन। नेपालको सुन्दरता र हामी नेपाली विभिन्न जात जातिका बीचमा अनेकतामा एकताको शङ्खघोष गर्दै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएका सबै नेपालीलाई एकताको सूत्रमा बाँध्दै साहित्यिक शब्दहरूको माध्यमबाट समाजलाई सुशिक्षित गर्ने संस्था लुम्बिनी वाङ्मय प्रतिष्ठान नेपाल सम्मानित हुनुहुने, अब केही बेरपछि हुनुहुने श्री कृष्णबहादुर केसीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। प्रदान गर्न गइरहेका छौँ। यस क्रममा यो अगाडि ड्यासमा आउनका लागि म अगाडि आउनका लागि म शीतकाव्य समाजका अध्यक्ष श्री पुष्करराज रामबहादुर सुन्दरी माया शीत साहित्य पुरस्कारबाट सम्मान ग्रहण गर्दै हुनुहुन्छ। उहाँले उहाँ सम्मानित हुँदै हुनुहुन्छ र यो नगद रु 8000 सहित छ र यसमा कार्यक्रम संयोजक तिलक लामिछाने लगायत अघिका कुराहरू नै छन् र यो साहित्यकार लव जोशीले स्थापना गर्नुभएको आफ्नो आमा र बुबाको नाममा स्थापना गर्नुभएको अक्षय कोषबाट यो सम्मान हामीले गरिरहेका छौँ र यो सम्मान वितरणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को एउटा सम्मान रहेको छ। हामी 12वटा जिल्लामा कार्य गरिरहेका छौँ। जिल्ला समितिहरू छन् लुम्बिनी वाङ्मय प्रतिष्ठानका। सबै जिल्लाले उत्कृष्ट कार्य।
शीतका परिकल्पनाकार आदरणीय पुष्कर थकरेग्मी र प्रथम शीत ईश्वर एवं शीत काव्य समाज नेपालका केन्द्रीय अध्यक्ष कृष्णबहादुर के.सी सापकोटाज्यू सँगै हुनुहुन्छ। आज कृष्णबहादुर के.सी सापकोटाज्यूले रामबहादुर सुन्दरी माया शीत साहित्य पुरस्कार लुम्बिनी वाङ्मय प्रतिष्ठान नेपालबाट प्राप्त गर्नुभएको छ। अब यो मेसोमा शीतका परिकल्पनाकार पुष्कर अथक रेग्मीज्यू, शीतले यति छोटो समयमा यति व्यापीकरण हुन्छ भन्ने सोच्नु भएको थियो, के थियो?
जब शीतको परिकल्पना भयो त्यतिखेर उपविधाको माध्यमद्वारा कवितालाई व्यापीकरण गर्नु उद्देश्य थियो र छोटो समयमा जन्मभूमि पाल्पाको श्रीनगर क्षेत्रबाट परिकल्पना गरिएको यो शीतकाव्यले यस्तो व्यापीकरण पाउँछ भनेर मैले सोचेको पनि थिएन। हालसम्म करिब 15वटा कृतिहरू प्रकाशित भइसकेका छन्। 8जना क्षितिश्वरहरू प्रतिस्थापित भइसक्नु भएको छ। यहाँ अहिले प्रथम क्षितीश्वर र शीतकाव्य समाजका केन्द्रीय अध्यक्ष कृष्णबहादुर के.सी हुनुहुन्छ, जो आज रामबहादुर सुन्दरी माया जोशी शीत साहित्य पुरस्कारबाट बुटवलमा सम्मानित हुनुभएको छ। आज लुम्बिनी वाङ्मय प्रतिष्ठान बुटवलको यो चौथो अधिवेशन तथा आठौँ साधारण सभामा उहाँ पुरस्कृत हुनुभएको हो। यो साहित्यिक पुरस्कारको संस्थापक हाम्रा मानार्थ क्षितीश्वर शीत कृति प्रकाशित गरिसक्नुभएका विद्वत व्यक्तित्व, शैक्षिक व्यक्तित्व, अग्रज साहित्यकार, शिक्षाविद पनि हुनुहुन्छ उहाँ, लव जोशीज्यू हुनुहुन्छ। उहाँले शीत काव्यको माध्यमबाट साहित्यको व्यापीकरण होस् भन्ने उद्देश्यका साथ यो पुरस्कारको स्थापना गरिदिनु भएको हो। हालसम्म यो पुरस्कारबाट 3जना स्रष्टाहरू सम्मानित भइसक्नु भएको छ र आज अत्यन्त खुसी लागेको छ। यहाँ प्रथम क्षितीश्वर कृष्ण के.सी यहाँ उपस्थित हुनुहुन्छ, हामी सँगै छौँ र म उहाँलाई बधाई शुभकामना भन्न चाहन्छु, अझ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
हार्दिक धन्यवाद एवं आभार प्रकट गर्छु सर।
आज सम्मानित हुनुभएको छ, कस्तो अनुभूति गरिरहनु भएको छ?
मलाई एकदम गर्वको अनुभूति भइरहेछ। एउटा शीत काव्यले जुन अति व्यापकता पाउँदै गएको छ। म नुवाकोटको तुप्चेमा जन्मेको मान्छे, गोङ्गबु टोखा नगरपालिका वार्ड नम्बर 9लाई कर्मथलो बनाएर हिँडे तापनि मैले तानसेनलाई एउटा साहित्यिक तीर्थस्थलको रूपमा, शीत साहित्यिक तीर्थस्थलको रूपमा लिने गरेको थिएँ र लिने गरेको पनि छु र अब गर्ने पनि छु। र शीतको व्यापीकरणको लागि यो पुरस्कारले मलाई अझ हौसला मिलेको छ। म आगामी दिनहरूमा शीतको प्रवर्धनको लागि, शीत साहित्यको व्यापीकरणको लागि र समग्रमा भन्ने हो भने नेपाली भाषा र साहित्यको जुन यो व्यापीकरणको लागि अहोरात्र खटेर लाग्नेछु भन्ने प्रण गर्दछु। धन्यवाद।
एकदम खुसी हुनुहुन्छ।
एकदम खुसी छु।
धेरै धेरै धन्यवाद छ यो छोटो समय र संवादको लागि।